ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र आज पनि म प्रस्तुत भइसकेको छु सपना फल्ने लिएर। र आजको विषयवस्तु रहेको छ अत्यन्तै महत्त्वपूर्ण सपना, सपनामा टोपी देख्नु। यदि तपाईँले सपनामा टोपी देख्नुहुन्छ अथवा कसैले तपाईँलाई पगरी लगाइदिएको छ या टोपी लगाइदिएको छ भने यो अत्यन्तै राम्रो सपना हो, तपाईँको सौभाग्यशाली सपना हो। यो हजुरलाई केही न केही ठुलो प्रगति उन्नति हुनेवाला छ या कुनै ठुलो अवसर आउनेवाला छ। या यदि जागिर पेसामा हुनुहुन्छ भने अवश्य पनि तपाईँको प्रमोसन हुनेको बेला आएको छ, पदोन्नतिमा जाने बेला भएको छ, अथवा आफ्नै कुनै ठुलो व्यवसाय गर्नेवाला बेला आएको छ, अथवा त्यस्तो गर्न सोच्दै गर्नुभएको छ, या कुनै वैदेशिक रोजगारको लागि तपाईँले पहल गर्नुभएको छ, टिभी भर्नुभएको छ, अथवा कुनै पनि त्यस्तो विशेष रूपमा विदेशको लागि प्लान गर्नुभएको छ भने, अथवा विशेष रूपमा भन्नुपर्दा कुनै पनि तपाईँले नयाँ काम गर्न सुरु गर्नुभएको छ या कुनै निराश अवस्था भएर थाकेर हार खाएर चारैतिरबाट एकदम निराश बस्नुभएको छ, दुःख कष्ट सङ्घर्षमा हुनुहुन्छ भने पनि यस्तो सपना तपाईँले त्यस्तो अवस्थामा, यो सपना किनकि हरेक सपना यस्तो महत्त्वपूर्ण हुन्छ कि तपाईँले कुन अवस्थामा कस्तो अवस्थामा देख्नुभयो भन्ने कुराको अत्यन्तै महत्त्वपूर्ण हुन्छ सपना। र विषयवस्तुले पनि विषय सान्दर्भिक गराउने नै छ। र सपनामा तपाईँ यदि टोपी देख्नु अथवा तपाईँलाई कसैले टोपी दिएको देख्नु या कसैले तपाईँलाई टोपी लगाइदियो या स्वयं तपाईँले आफैले टोपी लगाउनु भयो भने पनि हरेक सपनामा तपाईँले कुनै पनि माध्यमद्वारा यदि तपाईँ सपनामा टोपी देख्नु, लगाउनु, लगाइदिनु यो अत्यन्तै राम्रो सपना मानिएको छ। विशेष प्रकारले सफलताको सूचक हो, उन्नति प्रगतिको सूचक हो र तपाईँलाई विशेष मान सम्मान, पद प्रतिष्ठा, सुख शान्ति समृद्धि, विशेष गरेर धनलाभ या कुनै मान प्राप्ति हुने, यस्तो खालको उच्च कोटिको पदवी प्राप्त हुने, तपाईँले सोच्दै नसोचेको चिताउँदै नचिताएको तपाईँलाई मान सम्मान, तपाईँको दुःख गरिबी निवारणको एउटा यो सङ्केत हो। अत्यन्तै सौभाग्यशाली सपना हो यो सङ्केत। अवस्था दर्शकवृन्द, सपनामा कुनै पनि प्रकारका सपना देखि नित्य देखिरहेका हुन्छौँ। कतिलाई विश्वास लाग्छ, कतिलाई लाग्दैन, तर पनि विश्वास लागोस् नलागोस् हरेक सपना मान्छेले देखिरहेका हुन्छन्। कतिपय निदाइ हुन्छन्, कतिले थाहा पाउँछौँ, कतिले थाहा पाउँदैनौँ, तर विश्वास गरे पनि नगरे पनि, थाहा पाए पनि नपाए पनि हरेकले सपना देखिरहेका हुन्छौँ र हरेक सपनाले आफ्नो आफैमा केही न केही महत्त्वपूर्ण रहस्य बोकेको हुन्छ। र भविष्यको सूचक हो सपना भनेको। र यो सपना शास्त्रमा, सगुन शास्त्रमा अत्यन्तै राम्रो तरिकाले बताइएको छ। मत्स्य पुराणमा, तपाईँको नारद पुराणमा, अग्नि पुराणमा, हरेक प्रकारका शुभ सगुन यस्ता खालका शास्त्रहरूमा, विविध आध्यात्मिक शास्त्रहरूमा, ग्रन्थहरूमा खोज गर्नुभयो भने विभिन्न अनलाइन वेबसाइटहरूमा पनि तपाईँले सपनाको बारेमा जानकारी पाउन सक्नुहुनेछ। र विशेष रूपमा आजको विषयमा मैले सानो जानकारी गराएँ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। र यदि तपाईँले पनि विभिन्न प्रकारका अचम्मका सपनाहरू देख्नुहुन्छ अथवा सपनाको तपाईँले रहस्य पत्ता लगाउन सक्नु भएन, बुझ्न सक्नु भएन, कुनै अन्यल पर्नुभयो या सपना देखेपछि तपाईँ डराउनु भयो या अचम्मको अनुभूति भइरहेको छ भने अवश्य पनि तपाईँले आफूले देखेको सपना मलाई कमेन्ट मार्फत अथवा डाइरेक्ट फोन गरेर पनि सोध्न सक्नुहुनेछ। र आफूलाई पनि तपाईँलाई पनि यदि सपना पुग्छन् भने अथवा अझै पनि पुगोस् या कुनै त्यस्ता नयाँ अशुभ अशुभ घटनाहरू घट्नेवाला छन् या त्यस्तो कुनै हुनेवाला छ र यसको सङ्केत मलाई पनि प्राप्त होस् भन्ने चाहनुहुन्छ भने पनि अवश्य पनि एउटा म यो दिव्य मन्त्र दिएर जाँदैछु। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यो मन्त्र अत्यन्तै यो स्वप्न देवीको मन्त्र हो, आदिशक्ति जगत जननी महामायाको मन्त्र हो, यो दुर्गाको मन्त्र हो। यदि तपाईँले यो सपनालाई नित्य निरन्तर रूपमा तपाईँले सुत्ने बेलामा 3 पटक भए पनि सम्झेर यो स्मरण गरेर यो मन्त्र पढेर सुत्नुहुन्छ भने पनि अवश्य पनि तपाईँलाई सपनामा देवी केही न केही दिने गर्दछ। र विशेष रूपमा यसलाई अनुष्ठानको रूपमा लिन चाहनुहुन्छ र कुनै विशेष मुहुर्त मिलाएर यसलाई 10,000 जप र 1000 हवन गर्नुहुन्छ। कुनै कन्याकुमारी, बटुक भैरवहरू, बटुक बालकहरू यस्ताहरूलाई खाना खुवाउनुहुन्छ या कुनै वृद्ध पण्डितहरूलाई ल्याएर खाना खुवाएर यसको तपाईँले एउटा कर्मकाण्डी हिसाबले तपाईँ जानुभयो भने पनि यो तपाईँले यो मन्त्र सिद्ध हुन सक्नेछ। र तपाईँलाई विशेष रूपका सपनाहरू अवश्य पनि जस्तै मोबाइलमा तपाईँलाई केही नोटिफिकेसन आए जस्तै तपाईँलाई पनि सङ्केत सपनामा तपाईँले पाउनुहुनेछ। यो सपना भनेको एउटा एक हिसाबले भन्नुपर्दा अहिलेको तपाईँलाई भाषामा बुझाउनु पर्दा मोबाइलमा तपाईँलाई कुनै पनि मेसेज आए जस्तो, कुनै नोटिफिकेसन आए जस्तो हो यो भनेको, किनकि भविष्यमा आउने घटनाहरू या कुनै पनि भइसकेका छन्, कसैलाई कुनै तपाईँ परदेशमा हुनुहुन्छ या कहीँ टाढा हुनुहुन्छ र आफन्तमा कतै त्यस्तो केही भइसक्यो भने पनि तपाईँलाई सङ्केत गर्दछन्। किनकि सपना भनेको तिनै प्रकारका हुन्छन्, एउटा भूत, भविष्य, वर्तमान, तिनै काललाई जनाउने या त घटना घटिसकेको पनि सपना देखिन्छ, हुनेवाला पनि देखिन्छ र हुन गइरहेको सपना पनि देखिन्छ। त्यसैले सपना भनेको अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु रहेको छ र यो हर कसैले यसलाई रहस्य पत्ता लगाउन सक्नुहुने यो अत्यन्तै रहस्यमय विषय पनि हो।
यति बेरसम्म हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा जसले तपाईँलाई सपनामा विश्वास गर्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुनेछ। र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि र अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 3 6 23 734। हुन त यो नम्बर मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु र यदि अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा फेसबुकमा, युट्युबमा अथवा कुनै पनि तपाईँलाई मेसेन्जरमा सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी यस्ता अमूल्य भिडियोहरू तपाईँले हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गरेर जानकारी गराइदिनु होला। हवस् त यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।